गफाडी। आफूसिनको भाँच्ने होइन गफै मात्र दिन्छ, राम्रो काम भयो भने जस उसैले लिन्छ। स्वार्थ पुरा गर्न यहाँ जसले जे नि बोल्छ, आफ्नो स्वार्थ पुरा हुँदा बोलेको सब भुल्छ। सोझा साझा जहिले पछि बाठा चाहिँ अगाडि, जस्तो देख्छौ त्यस्तै बोल्छौ हामी हौ गफाडी। जस्तो देख्छौ त्यस्तै बोल्छौ हामी हौ गफाडी। आयो है गफाडी।
यो भाषा सिकाउने पेसाले पनि केही प्रगति होला जस्तो छैन। एकजना मान्छे आएका छैन, डुबाउँछ कि क्या यो पेसाले पनि। 12 बज्न लागिसक्यो, अब निस्किनु पर्ला जस्तो छ। ए राई दाजु पनि कहाँ गएछन्? ए राई दाजु, राई दाजु,
हजुर सर।
तिमी यसरी कहाँ बेपत्ता हुन्छौ? यसो अफिसमै बस्नु, मान्छे सान्छे आउँदाखेरि मिठो मसिनो बोल्नु, अलिक फुर्तिलो हुनु।
के फुर्तिलो बन्नु है अग्नि प्रसाद सर, तपाईँको अफिसमा कोही भाषा सिक्न आउँदैन।
त्यसो भनेर हुँदैन क्या, यत्रो अफिस त्यसै खोले र मैले। बरु मान्छे आउँदाखेरि चट्ट मिठो चिया बनाएर खुवाइहाल्नुपर्छ क्या।
चिया मात्रै किन, पर पर भुटेर मासु र चिउरा खुवाउने व्यवस्था पनि गर्नु पर्यो क्या यहाँ आउनेलाई।
चुप लाग तिमी, खालि चाहिने नचाहिने कुरो गरेछ। एक बज्न साथ म निस्किनुपर्छ, त्यहाँ सरकार आउँछ, अफिस राम्रोसँग चलाउनु नि।
पौडेल सरकार आएपछि अफिस कसरी चलाउनु पर्छ त्यो त मलाई पनि थाहा छ।
ए राई दाजु, के सोचेको?
केही पनि होइन, पौडेल सरकार आएपछि अफिस मजाले चल्छ कि भनेर सोचेको छु।
सर नमस्कार।
ओहो नमस्कार नमस्कार, बस्नु न। ए राई दाजु बस्नु बस्नु। अनि हजुरलाई के सेवा गरौँ होला?
यहाँ अङ्ग्रेजी भाषा सिकाइन्छ रे भन्ने कुरा सुनेर बुझ्न आएको म त। अब भर्ना फी कति छ, 6 महिना जति पढ्नलाई कति खर्च लाग्छ सर? यसो बुझ्न पाए हुन्थ्यो।
ए पिर नमान्नु न, म बुझाइदिइहाल्छु नि। अनि भाषा चाहिँ तपाईँ आफै सिक्ने हो कि अरू कसैको लागि हो?
म होइन हजुर, मेरो बुढीलाई अङ्ग्रेजी भाषा पढाउनु पर्यो हजुर। अब उनी अमेरिका जाने प्रक्रियामा छिन्, उनलाई अङ्ग्रेजी भाषा सिकाइदिनु पर्यो।
हेर हेर यसको बुद्धि, बुढीलाई चाहिँ अमेरिका पठाएर बुढीले उतै घरदाम गरेर बस्छ, अनि तँ चाहिँ काँसी जानु। दारी पालिहालेको छ, अब टुप्पी पनि पाल।
ए राई दाजु, तिमी किन बढी बोल्यो? जो भित्र गएर 2 कप चिया बनाएर लिएर आऊ।
हुन्छ सर, 5 मिनटमा है त।
यो अलिक बढी बोल्छ, गल्ती भयो भने माफ भइहाल्छ। अनि तपाईँले साथी के सोध्दै हुनुहुन्थ्यो?
भाषा सिक्न कति लाग्छ भनेर सोधेको थिएँ।
हामी चाहिँ एकदमै सस्तोमा भाषा सिकाउँछौँ। तपाईँलाई 6 महिनाको एउटा कोर्स गर्नलाई मात्रै 35,000 रुपियाँ लाग्छ।
आमामामामा, 35,000?
ए हजुर बस्नु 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 बस्नु, तपाईँलाई त म डिस्काउन्ट पनि गरिहाल्छु नि। ल भन्नुहोस्, तपाईँको श्रीमतीलाई कति पढाउनु पऱ्यो मैले?
म त त्यही 4-5 हजारमा हुन्छ कि भनेर सोध्न आएको थिएँ।
ल ल, तपाईँलाई 5,000 भयो, तर श्रीमतीलाई आजैबाट पढ्न पठाइदिनुहोस्।
हुन्छ नि सर, म अहिले घरमा गएर पठाइदिइहाल्छु। हामी चाहिँ भेटघाट गर्दै गरौँला नि।
हस् त, आउँदै गर्नु होला।
हस् सर, अहिले म लाग्छु है त।
हस्। यो चिया पकाउन गएको राई दाजु भातै पकाउनु थाल्यो क्या हो? ए राई दाजु,
कहाँ भात पकाउनु सर, चिया नै पकाउने भनेर पानी उमाल्दै थिएँ, चिनी हाल्छु भनेको झुकेर नुन हालेछु। अब नुनै हालिसकेपछि के चिनी हालिराख्ने, त्यसमा बरु मैले एक पोका चाउचाउ हालिदिएँ, मलाई खाजा भइगयो। अनि सर, इस्टाकोटेलाई दुध भएको चिया पकाउने कि फिक्का भए पनि चल्छ हौ?
थुक्क, मान्छे उहाँ घर पुगिसक्यो होला, तिमी चिया बनाउने कुरा गर्छौ। अब चिया सिया केही पनि बनाउनु पर्दैन, म बाहिर जान्छु, सरकार आउने बेला भयो, अफिस राम्रोसँग चलाउनु नि।
हस् सर, भइहाल्छ नि, अफिस त राम्ररी चलिहाल्छ नि। पौडेल सरकार आउने बेला भइसक्यो, अफिस त चिटच्याट्ट पार्नु परिगयो नि।
भाउजू, ए भाउजू, होइन कता जानु भएछ? इष्टकोटे दाई, ए इष्टकोटे दाई।
ए नानी पो, नानी बसेरै कुरा गरौँ न।
हजुर,
बस।
तपाईँको अमेरिका जाने कुरा के भयो भाउजू?
सबै कुरा मिल्यो नि डार्लिङ नानी। त्यो दाइले पनि अङ्ग्रेजी भाषा सिक्यो भने यो दसैँसम्म अमेरिका उडाइदिन्छु भनेको छ नि नानी।
हो र भाउजू, आफ्नो त अमेरिकाबाट बोलाउने पनि कोही छैनन्। यही झ्याङको डाँडामा घाँस काटेर जिन्दगी जान्छ होला आफ्नो त।
कि नानी पनि जाने हो? म कुरा मिलाइदिउँ त। नानी मेरै मामाको छोरासँग बिहा गरौँ, अमेरिका उसैले लगिहाल्छ नि।
हेर्नु है भाउजू, मलाई रिस नउठाउनु नि, मैले पहिले पनि भनिदिएको छु। म त पौडेल सरकार बाहेक अरू कोहीसँग पनि बिहे गर्दिनँ।
नानीले पनि त्यो पौडेलको छोरासँग त्यस्तो के देखा हो? किन मरिहत्ते गरेको त्यो पौडेलको छोरासँग?
कस्तो ह्यान्डसम हुनुहुन्छ मेरो सरकार, म त उसैसँग बिहे गर्ने हो।
होइन, कोसँग बिहे गर्ने कुरा गर्छु डार्लिङ?
कोहीसँग नि होइन नि दाई, यसो भाउजूसँग जिस्केर बसेको अघि भाउजू।
हो त नानी। अनि बुढा त्यो अग्नि प्रसादलाई भेट्नुभयो त?
भेटेँ नि, सबै कुरा भयो। आजैबाट कक्षा सुरु रे, अब तिमी जाँदा हुन्छ।
है बुढा, कति माया गर्नुहुन्छ मलाई।
माया गरिहाल्छु नि, माया नलाग्ने भए म तँलाई त्यत्तिकै भगाउँछु त लाठी।
यसो साउहरू नभएला त टन्न ग्राहक आउनु, 2-4 हजारको कारोबार हुनु, 1000 रुपियाँ साउलाई देखाएर 2000 गोजीमा हाल्न पाउनु, यो पो त मजा त। अफिस भनेको छ, चरो मुसो केही आउँदैन भने यो ठङ्ग्रो के हो फेरि, कसरी चलाउने केही थाहा छैन।
ए राई दाजु, के गरे म पनि ठाउँ बसिया छ, के गरे काम छैन?
ए हजुर, म त कसरी विस्तार गर्ने भनेर सोच्दै थिएँ सरकार।
सोध्छ बिस्तार गर्ने कसरी भनेर। अनि मान्छे कति आयो आज?
मान्छे त पिट्टिकै चरो मुसो आएको छैन नै।
बित्तिकै आएन? आयो होला कि ढाँडे खाएन नि?
छैन सर, छैन सरकार, छैन।
साँच्ची होइन? ए अनि म आएपछि के हुन्छ थाहा छैन तपाईँलाई?
थाहा छ नि सरकार, म एकैछिनमा काम तमाम गरिहाल्छु।
छिटो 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 के गरे हो?
पौडेल सरकार बेहुला बेहुली सेन्टर। ल सर, काम तमाम भयो।
भयो होइन त? ल त्यसो भने तपाईँ बाटातिर कोही मान्छे भेटिन्छ कि यसो खोजेर ल्याउनुहोस् न त, म यहाँ काम गरिदिएको।
हुन्छ सर, म 2-4 जना मान्छे जसरी पनि लिएर आउँछु।
गफ मात्रै गरेर भएन, काम गर्नु पऱ्यो ल, छिटो ल्याउनु पऱ्यो है त। यो मान्छेको कामभन्दा बढी गफ हुन्छ। हेलो नमस्ते। हजुर हजुर, हो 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 हजुर हो, म बोल्दैछु। हजुर गुड, 5 लाख। ए ए ए ए ए हो, त्यसो हो भने तपाईँ यसो गर्नुहोस् न त, हाम्रो यो झ्याङ्गु डाँडाको कार्तिके भन्ने ठाउँमा हाम्रो अफिस छ होइन, तपाईँ त्यहीँ आउनुहोस्। तपाईँ चाहिँ यो बाटैबाट पौडेल सरकार बेहुला बेहुली सेन्टर लेखेको अफिस देख्नुहुन्छ, तपाईँ त्यहीँ छिर्नुहोस् न। ए हस् हस्, भोलि आउँदा नि केही फरक पर्दैन। ए हस् हस् त हस्, ल ल राखेँ भाइ। ओहो नमस्कार हजुर, नमस्कार, बस्नु न। हजुरलाई पौडेल सरकारको बेहुला बेहुली सेन्टरमा स्वागत छ। अब तपाईँले यहाँ चाहिँ खोजे जस्तो बेहुला बेहुली पाउनुहुन्छ। अब तपाईँ त महिला मान्छे, पक्का पनि बेहुलाकै खोजीमा आउनुभयो होला। तपाईँले यहाँ आफ्नो नाम, ठेगाना, उमेर, पेसा सबै टिपाउनुपर्छ, अनि एकप्रति फोटो पनि छोड्नुपर्छ। भन्नुहोस् तपाईँलाई कस्तो केटा खोजिदिउँ म?
होइन हजुर, म गलत ठाउँमा आएँ कि क्या हो? तपाईँ अग्नि प्रसादको छोरा होइन र?
हो नि, म अग्नि प्रसादकै छोरा हुँ, सबैले मलाई पौडेल सरकार भनेर चिन्छन्। भन्नुहोस् न तपाईँलाई के सेवा गरौँ म? हाम्रो काम भनेको चाहिँ तपाईँहरूको विवाह गराइदिने हो। तपाईँहरूले टिपाउनु भएको विवरणको आधारमा हामी तपाईँको जोडी खोजिदिन्छौँ।
त्यस बापत तपाईँले हामीलाई मात्र 5000 दिए पुग्छ।
खालि बिहे बिहे मात्रै भन्छस्, तेरो बाबा अग्नि प्रसादको बिहे गर्दे।
गुड, 5 लाख। हे भगवान, मैले बिजनेस गर्न जान्दिनँ कि क्या हो? यसरी ग्राहक भड्कियो भने त पौडेल सरकारको नाक त डुब्छ त। अब बोल्दाखेरि चाहिँ अलि विचार पुर्याउनु पर्यो।
भाषा सिक्न गएकी बुढी यस बेलासम्म आएकी छैन। अब बिहानको भाँडा पनि त्यत्तिकै छ। अब भरे भाषा सिकेर आयो भने त अङ्ग्रेजी गाली पो खानुपर्ने हो त।
नमस्कार मिज्यू।
नमस्कार मिज्यू, नमस्कार, आउनुहोस् बसौँ।
हुन्छ बसौँ न, मरिलानु के छ र?
अनि कता पुगेर आउनुभयो मिज्यू?
ती राई दाजु कहाँ जान भनेर लागेको, मिज्यू कहाँ नपसिकन जानै मन लागेन।
ए हो र मिज्यू?
ए फोन पो आयो, कसले गर्छ भने बुढीले पो रहेछ। हेलो, ए यहाँ म मिज्यूकोमा छु। होइन के पऱ्यो र त्यस्तो? ए तेरिका, ल ल ल म आएँ।
के भयो मिज्यू?
लु म त घर जानुपर्ने।
हो र मिज्यू? ल अब बुढीले जे भन्यो त्यही मान्छ नि त। म त बुढीले भनेको केही पनि मान्दिनँ, बरु उल्टै बुढीलाई थुरुरुरु बनाएर राखेको छु। तपाईँ पनि त्यसै गर्नुहोस् न।
आज पनि जागिर पाएन भने घरमा मार्छन् यार, सधैँ हल्लिएर हिँड्ने भनेर किचकिच मात्रै गर्छन् भन्ने बित्तिकै जागिर पनि कहाँ पाउँछ र।
हामीले जागिर खोजेको पनि 3-3 दिन भइसक्यो यार। आज पनि जागिर पाएन भने मसँग एउटा अन्तिम उपाय छ।
कस्तो उपाय हो यार?
आज पनि हामीलाई काम मिलेन भने यहीँ पर सत्य दाईको घर छ, 2-3 दिन त्यतै गएर बसौँ न त।
हो यार, सही आइडिया, तेरो आइडियालाई माने मैले। आज एकछिन कतै बुझौँ न, फ्याट्ट मिली पो हाल्छ कि।
हुन्छ जाउँ न त।
कहीँ फोन लाग्दैन त। न अफिसमा मान्छे आउँछन् न अफिसमा काम गर्ने राखेका। राई दाजु अगाडि बसिया छन्। ए राई दाजु, राई दाजु।
हजुर सरकार, हजुर किन होला भन्नुहोस् न।
के हो तपाईँको पारा? यस बेला भइसक्यो, खाजासाजाको केही बन्दोबस्त छैन, तपाईँलाई भोक लाग्दैन क्या?
मलाई त भोकै लाग्दैन नि सरकार।
त्यसो हो भने भित्र गएर एक एक कप मिठो दुध हालेको चिया बनाउनुहोस्। आज तपाईँ र म मस्त चिया खाएर बसौँ होला। अब अर्को कामै के नै रह्यो र।
म त घर बसी बसी सबै कुरा थाहा पाउँछु नि। आज अफिसमा एकजना मान्छे पनि आउँदैन, बरु म चट्ट मसला हालेर दुध चिया बनाउँछु अनि सँगै बसेर चिया खाउँला नि।
गुड, 5 लाइक। तपाईँ अब चिया बनाउनु जानुहोस्, म काम गर्दै गरौँ ल।
हजुर चाहिँ लाइक हाल्दै बस्दै गर्नुहोस्, म चाहिँ लागेँ चिया पकाउन।
ल ल ल ल ल। हेलो, हजुर नमस्कार, पौडेल सरकारको बेहुला बेहुली सेन्टरमा तपाईँलाई स्वागत छ।
होइन के तरिका हो पौडेल सरकार तपाईँको? तपाईँको बुवाको फोन पनि लाग्दैन। बिहान ल्याङ्ग्वेज सिकाउन पठाउनुहोस् भन्नुभयो, मैले श्रीमती पठाइदिएँ। अहिले तपाईँले बेहुलो खोज्न विवरण माग्दिने, तपाईँको बुवा कहाँ गए?
कस्तो थर्काएको हो यार, मार्छ कि क्या हो? ए हजुर, तपाईँ यसरी आवेशमा आउनु भएन क्या, मेरो बुवा यहीँ हुनुहुन्छ। यहाँ राई दाजुले बोल्न जान्नु भएन होला क्या, गल्ती भए माफ पाऊँ हजुर।
माफ मागेर मात्रै हुँदैन, बुढीले मेरो यहाँ करम खुस्किने गरी हानेकी छे। यसको हिसाब किताब गर्नुपर्छ। खै बुवालाई फोन दिनुहोस् त।
ओहो, बुवालाई फोन त दिनुहुन्थ्यो कि हजुर, तर के गर्नु बुवा नै निदाउनु भएको छ।
निदाएको भए उठाएर फोन दिनुहोस् त।
तपाईँ कति आवेशमा आउनुहुन्छ हजुर, यसरी आवेशमा आउनु भएन नि क्या। म बुवालाई बिउजाइदिइहाल्छु नि। ए बुवा, बुवा, ए बुवा। हेलो, बुवा त निदाउनु भएको छ, यसरी घुरेर सुत्नु भएको छ, के बुवालाई बिउजाउनु? म बुवा बिउजाउने बित्तिकै तपाईँलाई फोन गरेर लगाइदिन्छु, हुँदैन हजुर?
ल ल, म भरे फोन गर्छु, त्यति बेलै कुराकानी गरौँला।
त्यसको बुढिया अलि कडै परेछ कि क्या हो? नमस्कार। ओहो नमस्कार नमस्कार, बसौँ न, के सेवा गरौँ हजुर?
यो अफिसमा केही काम पाइन्छ कि हजुर?
ओहो, तपाईँहरूले 2 दिन मात्रै ढिला गर्नुभयो। हामीले अस्ति मात्रै एकजना म्यानेजर र 2जना मार्केटिङको लागि मान्छे नियुक्त गरिहालियो। अब तपाईँहरूलाई कामै चाहिएको हो भनेदेखि मसँग एउटा उपाय छ।
कस्तो उपाय हो र सर?
तपाईँहरू आफ्नो सम्पूर्ण विवरण हाम्रो अफिसमा छोडेर जानुहोस्, हामीहरू तपाईँको बिहे गराइदिन्छौँ। हाम्रो अफिसमा चाहिँ दैनिक जसो 20-25 जना महिला पुरुषहरूले बिहेको लागि आफ्नो विवरण टिपाएर जानुहुन्छ। यदि तपाईँहरूले पनि आफ्नो विवरण यहाँ टिपाएर जानुभयो भने केटीहरूले मन परेको खण्डमा तपाईँलाई बिहेको लागि प्रस्ताव गर्छन्।
आहा, कस्तो राम्रो अफिस। अलि जागिरी केटीहरू चाहिँ पाइँदैन?
पाइन्छ नि, किन नपाउनु? हाम्रो अफिसमा त जस्तो भनौँ त्यस्तै केटी पाइन्छ।
उसो भए तपाईँले हाम्रो सबै डिटेल टिपेर राख्नु न त।
गुड, 5 लाख पख्नुहोस् है त। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ माइनस, उसको नाम चाहिँ प्लस।
ए, नामै माइनस तपाईँको?
हजुर।
ए, तपाईँको त नाम पनि कस्तो कस्तो हो, गुणान भागा जोड घटाउ सुन्दै अनौठो लाग्ने। तपाईँको नाम एकजनाको प्लस होइन त, अर्कोजनाको माइनस।
हजुर।
तपाईँले अब यो कपीमा चाहिँ तपाईँको नाम त मैले लेखिहालेँ, मोबाइल नम्बर, पेसा, तपाईँको उचाइ, हाइट, तौल के कसो छ सबै कुरा डिटेलहरू चाहिँ यहाँ प्रष्टसँग तपाईँले लेख्नु पर्यो। कहाँ तपाईँको यहाँ अनि उचाइ त लेख्नै पर्दैन, उचाइ पनि लेख्नुहोस् न। उचाइ, मोबाइल नम्बर पनि लेख्नुपर्छ। ए ल, अब तपाईँको सबै विवरण टिपिहालियो, तपाईँहरू अब जान पनि सक्नुहुन्छ। म तपाईँहरूको डिटेल सबै केटीहरूलाई फरवर्ड गरिदिन्छु। यदि तपाईँहरू मन परेको खण्डमा तपाईँलाई उताबाट फोन आउँछ, तर उनीहरूले भनेको कुरा चाहिँ मान्नु होला नि फेरि।
हस् सर, हस्, अब हामी जान्छौँ है त।
ल हस् हस्, आउँदै गर्नु होला, हाम्रो अफिसलाई माया नमार्नुहोस्। बल्ल बल्ल अफिसले गति लिएला जस्तो भइरहेको थियो, फेरि यी राई दाजु कहाँ हराएका हुन्?
म कता हराउनु र सर? हजुरले मलाई चिया पकाउनु भन्नुभएको थियो, भित्र गएर दुध भक भकी उमाले, त्यसमा चिनी पनि हालेँ, चियापत्ती हाल्नु पर्यो भनेको उतातिर झुकेर चामल हालेछु। अब के गर्नु त, त्यसपछि ल्वाङ पनि हालेँ, त्यसमा सुकमेल पनि हालेँ, खिर बनिगयो, आफूलाई खाँदा भइगयो।
गुड, 5 लाइक भन्छ भने होला गफाडी मान्छे।
गफाडी नभन न मेरी रिया, तिमीले गफाडी भन्छौ र यो मन हुन्छ छिया छिया।
कति गफ आउँछ है हजुरलाई।
सँग तिम्रो छ अनि गफ आउँदैन त लाठी।
हजुर यसरी दिनभरि मसँग बसेपछि हजुरको अफिस चाहिँ कसले चलाउँछ नि?
मेरो छोरोले चलाउँछ नि। मेरो छोरो जस्तो पढे लेखेको इमान्दार अरू कोही पनि छैनन्। पौडेल सरकार भनेपछि कार्तिके डाँडो हल्लाएर बस्ने मान्छे हो।
ए हो र, छोरालाई पटाउनु पर्ने रहेछ, यस्तो बुढाको पछि लागेर गल्ती पो गरेछ क्या हो।
मान्छे बुढो भयो भने मन बुढो भएको छैन, जे पायो त्यही नबोलायो अनि मारिदिन्छ अनि।
होला।
ओहो अग्निप्रसाद सर नमस्ते।
नमस्ते। ओहो नमस्कार नमस्कार। हिजो आज कता हराउनु भयो? तपाईँहरूको त नाकमुखै देख्न छोडियो त।
कसरी देख्नुहुन्छ त यसरी गर्लफ्रेन्डसँग कान्लामुली डेटिङ बसेपछि?
या गर्लफ्रेन्ड होइन होला, छोरी जस्ती छ।
चुप लाग आवाराहरू, के छोरी कसको छोरी? म उसको गर्लफ्रेन्ड हो, अब त भयो।
ए गर्लफ्रेन्ड नै हो त, बोयफ्रेन्ड अलि कान्छो भएन?
अँ मर्न नसकेहरू।
हिँड्जाउ चिलिमे।
ए जाऊ, यहाँ नबसौँ, यहाँ बस्यो भने त दुनियाँले कुरा मात्रै काट्छ।
काट्नेलाई काट्न देऊ न, तिमी र म अझै यहाँ बस्नु, मलाई तिम्रो मायामा हराउन मन छ। हो कागले को बिस्ट्याएर मरेछ त, अब यो कहाँ यहाँ पुग्ने हो?
ए उतै पुग्छ।
ल जाउँ हिँड, यहाँ नबस्नु, यहाँ बस्यो भने त कागले बिस्ट्या बिस्टै गरिदियो।
बेहुली चाहियो भन्थे ती प्लस र माइनसहरू कता पुगे? एकचोटि बरु फोन गरेर काम कुरो मिलाउनु पर्यो।
कसले फोन गर्यो? हेलो
हेलो, हजुरको प्लस माइनस बोल्नु भएको हो?
हजुर हजुर हो, म प्लस नै बोलेको।
तपाईहरूले विवाहको लागि पौडेल सरकारको अफिसमा आवेदन दिनुभएको रहेछ।
मलाई तपाईँ असाध्यै मन पर्यो, भोलि भेटौँ न।
ओहो हो र, हुन्छ नि, भेटौँ न।
भेट्न त हुन्थ्यो कि, हेर्नु न आज मलाई कस्तो समस्या परिरहेछ।
मेरो मोबाइलमा 500 रुपियाँ हालिदिनु न।
आजै हालिदिनु पर्ने, भोलि हाल्दा हुँदैन र?
नाइ के, आजै हालिदिनु न, बरु पैसा पठाउने नम्बर अहिले एसएमएस गरिदिन्छु।
म एकछिनमा हालिदिन्छु, पर्खिनु है त।
भनेपछि पैसो त आउने भयो, अब यो नम्बरमा पैसा पठाएर भएन, तिनीहरूलाई अर्को नम्बर मेसेज गरिदिनु पर्यो। ल एसएमएस पनि गइगयो, अब पैसो त आउला नि।
कसले फोन गरेको?
बिहे गर्ने केटीले फोन गरेको यार, भोलि भेट्न बोलाकी छ।
आज मलाई 500 ट्रान्सफर गर्दै भनेको छे, मसँग 300 भन्दा छैन, त 200 ट्रान्सफर गर्दै म 300 गरिदिन्छु।
अब तेरो बिहे नै हुने भयो त गरिदिउँ न त। नम्बर भन् त।
यहाँ छ हेर्न,
गयो यार मेरोबाट त।
मेरो पनि गयो।
जाउँ न त।
म्यासेज त आयो त, प्लस माइनसले म्यासेज पठाइ क्या हो, नभन्दै प्लस माइनसले पैसो हालिदिएछन्। तर दुईटा दुईटा नम्बरबाट पठाए हरिकङ्गाल नै हुन् कि क्या केटाहरू? जे भने 500 आइगयो मलाई के। ए राई दाजु, राई दाजु,
हजुर सर, हजुर, किन बोलाउनु भएको मलाई?
किन बोलाउनु नि? ल यहाँ 500 रुपियाँ आएको छ, अब यो के गर्ने थाहा छ नि?
थाहा छ, थाहा छ हजुर, मलाई थाहा छ।
ल त्यसो भने काम तमाम गरेर आउनु।
ल म गएँ है त।
ल ल ल ल। अब बाउ पनि आउने बेला हुन थाल्यो, अफिस अफिस पोको पारेर हिँड पौडेल सरकार। अब यो लगेन भने त फेरि बाउले मारिहाल्छन् अफिस खोलेर थाहा पाएर।
आफूसिनको भाँच्ने होइन गफे मात्र दिन्छ, राम्रो काम भयो भने जस उसैले लिन्छ। स्वार्थ पुरा गर्न यहाँ जसले जे नि बोल्छ, आफ्नो स्वार्थ पुरा हुँदा बोलेको सब भुल्छ। सोझा साझा जहिले पछि बाठा चाहिँ अगाडि, जस्तो देख्छौ त्यस्तै बोल्छौ हामी हौ गफाडी। जस्तो